दुइटा बनाएर एउटा खाइदिउँ न।
वान मान चोक्टा तुरुतुरु झोलो हो यो। अलिकति प्रेसर लो भयो भने चाहिँ यसरी नुन तिखाला छोपेर हो खानुपर्छ नि त।
आम्मा, तिखाला पनि रहेछ नि फेरि।
ल, त्यो पिरो हो नि त, अलिअलि स्वाद चाहियो नि त। अन्त यहाँ डल्लै छ अन्डा हो, आधी मात्रै खलप्पै।
लौ सिधै गर। आच्छी।
यो कुखुराहरू, लोकल कुखुराहरू पनि बिक्रीमा छ। खोइ कसैलाई चाहियो भने यसो सम्पर्क गर्नु है। बिहानको शुभ प्रभात सँगै हाम्रो साथीभाइहरू अहिले धमाधम गलेर चिया पानी है। हाम्रो भाइ माटो कटिङ है। हाम्रो आजको मेन मुख्य कन्ट्र्याक्टर उहाँ चाहिँ हो। उहाँ चाहिँ ठेगा बेगा मिलाउने पेटी कन्ट्र्याक्टर। खास कन्ट्र्याक्टर चाहिँ आएन होइन, खास कन्ट्र्याक्टरले चाहिँ टेन्डर हालेको थियो है, तर ऊ बिमारी भयो, अस्वस्थ भयो हुनाले चाहिँ पेटीमा दियो, सेकेन्ड कन्ट्र्याक्टरले दियो।
आएन, हालेको थियो। ऊ बिचरा अब अलि बिमारी भयो, आउनु सकेन अब।
हो। अब मेरो यहाँनिर तिमीले खायो?
अँ,
यो चाहिँ बाघको दुध खाँदैछ साथीभाइहरूले चाहिँ।
बाघको दुध।
बाघको दुध खान्छ।
यो त चाहिन्छ चाहिन्छ नि फेरि कन्फर्म।
म चाहिँ खाँदिनँ बाघको दुध। म चाहिँ मेरो चाहिँ यहाँ कप चिया आएको छ है, र म चाहिँ चिया खाने।
म कतिको छु, हाम्रो काम छैन, मेरो त कहिले काम छैन।
खोइ यता सिधा गर त, खान्छ खाँदैन मपट्टि
कामै हो।
हो। धमाधम माटो बोक्ने काम भइरहेको छ। राई हो कि प्रधान हो भन्दैछ त्यसो?
राई नि हौ, राई।
राई हो शरद मामाहरूको। ए
हाम्रो दाजुभाइ हो, हाम्रो दाजुभाइ हो, सबै दाजुभाइ नै हो।
भोलि फेरि त्यो अघि देखाएको,
यो हुनु पऱ्यो सानो सानो ओसी पार्टी पनि गर्नुपर्छ है।
अघि देखाएको त्यो सुपसँग पो भोलि त, भोलि मात्रै, आज फाइनल भएन नि त।
त्यो भोलि मात्रै, आज हुँदैन ल, आज हुँदैन है, आज त हुँदैन,
तर ढुङ्गा माटोको काम गर्नु साह्रै छ होइन, पसिना पसिना चुन्छ पुरा होइन।
साह्रै छ, के गर्नु होइन। एउटा हामीले अब काम गऱ्यौँ होइन, एउटा उयो पनि हो गाउँमा होइन।
सोसियल, सोसियल के चाहिँ चामल
कोही नि चामल भात यति रहेछ होइन, यति रहेछ, अर्को पारेर खाएँ होइन।
घरमा।
उसको सब्जी रहेछ के भन्दा आलु र उसको रहेछ के अरे न्युटेलाको सब्जी, त्यो खाएँ अगाएन, सुते निद्रा लाग्दैन, भोक लागिरहेको छ होइन। यसो विचार गरेँ अब भात त छैन, भित्रपट्टि कोठामा पसी गएँ। यसो हेरेको त चामल केलाएको छ। भोलिपर्सि नानाले अब त्यो अब चामल केलाएर चाहिँ भोलि खाना बनाएर चाहिँ लानुपर्ने कमानमा केलाएर यति मेरो नाङ्लो टक्कै भुइँमा राखेँ, मेरो पल्ट बसेँ, खानु त पऱ्यो, पुरा खाइदिएँ मेरो बाबा।
त्यो काँचै चामल
पानी पनि छैन, कस्तो मिठो लाग्यो फेरि, खम खम खाइदिएँ।
पानी पनि छैन।
चामल यति त राख्नु पऱ्यो अब दुबो त, अनि सबै खान्छ राक्षस भन्छ। यसो गरेर राखेर मेरो सबै राखिदिएँ, मेरो सुतेँ, भित्र निद्रा आएको थियो। बिहान नाना उठ्यो, खोइ यहाँ चामल कसले लग्यो भन्यो, सुन्दैछु, भन्नु त भएन अब मैले चामल खाएँ भने त राक्षस भन्छ। बसेँ, चामल त मैले खाएको यो बेलुका, मलाई पुरा थाहा छ। औ उठा, चामल खोइ आएको, ए कुन जान्छ तिम्रो चामल केला कहाँ राख्छौ, के थाहा भनिदियो हो। बेलुका चपाएको छु मैले, भन्नु त भएन। गलगन्डे चामल केला है, 4, 4:30तिर बसायो भात, थाहा छ। उठेँ, भात माझ्यो अरे, मेरो मुख सुख धोयो, काममा जान्छु नि आधा केजी भने नि त, ल ल भनेर मेरो बाबा काममा गयो। भात त पकाएछ है, पकाउनु चाहिँ फेरि हर्र भोक लागेको,
फेरि भोक लागिरहेछ।
खाना घाममा ओढाएर धामा के पनि खाइदिएँ, थाल त मोल्नु पऱ्यो। अब थाल त एकछिन त भुँडी दुखेन सी आमा।
त्यही त, त्यो चामल खाएर त भुँडी तिमीलाई त डल्लै दुख्यो होला नि भन्दा। 2 किलो चामल,
अब म त बिहान कमसेकम 8:30तिर त पुरा साह्रो पारिहाल्यो नि मलाई भुँडी दुखेर।
2 किलो
कुलो चामल खाएर छाच्छ नि, त्यो खाले जान्छ टोइलेट त फुर्र फुर्र।
चामलै चामल। त्यो उयो कुटेको त्यो ओखलीमा कुटेको चामल जस्तो
मतलब त्यो मसिनमा त हुँदो रहेछ, नपच्दो रहेछ।
नभए त ढाडेर मात्रै आयो।
बडे ढाडेर आउँदो रहेछ, कुर्की मात्रै हुँदो रहेछ चामल।
त्यो यस्तो त्यो चामल क्या रोटी पोल्दाखेरि चामल कुट्छौँ नि हामीले, त्यो बुरुरु खालको।
हामीले कुट्छौँ नि, आजकल त हुन्छ नि क्या हो, हुन्छ नि, हौ कार
खुदी हो, खुदी खुदी।
फरर नि हौ। जब त्यो चामल सकेपछि चाहिँ त्यो अब भात खाएको त आउँछ अब सेकेन्डमा, त्यो सन्चो हुँदो रहेछ।
अरे कहना क्या चाहते हो?
म त खाइदिन्छु, भोक लाग्यो भने खान्छु म।
दामी थेट खतरा हो उहाँ त, तर 2 किलो चामल खाने मान्छे हो अन्त कहाँ मामुली।
खान्छु, अहिले भोक लाग्यो भने टाउटो खाइदिन्छु।
ल यसो हल्का है गफहरू पनि गर्दै कामहरू पनि गर्दै गर्नुपर्छ हो।
मैले सक्दैन।
ल पानी रह्यो यहाँ, फेरि सुप खानेहरू है।
अहिले त्यही बनाउने होइन?
यो सुप बेलुका ल एउटा यो वाचिपा भन्छ नि त्यो भुत्ला होइन, एक एकवटा खानुपर्छ नि कहाँ सुप।
मात्रै हुन्छ। दुईटा मात्रै ल। होइन हौ, दुइटा बनाएर एक एकवटा एउटा खाइदिउँ न।
वान वान चोक्टा तुरुक तुरुक झोल हो यो।
दुइटा मात्रै खाइदिउँ।
यो चाहिँ एकदम झारपात खाएर हुर्केको हो एकदम हो।
झन्डै 5 बज्छ होला।
यसको चाहिँ भुत्ला डढाएर वाचिपा बनाएर चाहिँ झोल खानुपर्छ, सुप सुप जिउ दुखेकोहरू सन्चो हुन्छ। अलिकति प्रेसर लो भने चाहिँ यसरी नुन तिखाला चोपेर हो खानुपर्छ नि त।
माथि
ल त्यो पिरो हो नि त, अलिअलि स्वाद चाहियो नि त अन्त। यहाँ डल्लै छ अन्डा हो। ल
यो चाहिँ के अरे उयो पूजा
होइन हौ, त्यो त तिखो पिरो हो नि त। ल हाल न अब खप्पै आधी मात्रै खप्पै।
लौ, सिकाइरहेको। राम्रो नि भयो त अन्त।
दामी। ऊ क्लबै पऱ्यो नि, भाइरल हो नि त यो मान्छे है। लु ल हाम्रो प्रधानज्यूले चाहिँ एउटा अन्डा खाइसकेको छ।
भेलुबाट हो। सकी पनि
पकाउनेलाई पनि एउटा दिएको छ।
अन्त र अब
खानु।
ए तिमी भेटाएको?
पकाउनेलाई दिएको अरे एउटा।
तिमी खाउसी?
म खाँदिनँ, मन पर्दैन मलाई। मन पर्दैन मलाई, मलाई अन्डा चाहिँ मन पर्दैन।
अब लड्छ खाएर।
यो खालको अन्त एनर्जीहरू चाहिँ पायो भने त है काम गर्दा त्यसै पनि गरिहाल्छ नि, माटो ढुङ्गा त फ्याँकिहाल्छ नि केटाहरूले। काम गर्नेलाई चाहिँ अलिकति दिनु पनि पर्छ र काम पनि लाउनु जानुपर्छ। ल धम अहिले अन्डा प्रतियोगिता हुँदैछ।
नेपालको सरदारहरू अब बसिरहेको छ।
ऊ पछाडिबाट एट्याक गर्छ है रकी, ए रकी।
यता गर।
अहिले भेट्छ।
रकी फेरि रकी छ नि। तिखालालसँग दामी हुँदो रहेछ। हाँ? कस्तो मैले राम्रो दिएको रहेछु।
पिरो एकदम
झऱ्यो।
हाँ?
राम्रो।
राम्रो है।
दामी।
रकीलाई दिइहाल अब।
तिखालालसँग कस्तो हुन्छ मैले बाबु?
दामी।
दामी है।
दामी।
ल ल ल ल अब खाइसकेर एकछिन आराम गर।
एकछिन।
त्यहाँबाट चाहिँ ल यो कुखुराहरू लोकल कुखुराहरू पनि बिक्रीमा छ।
त्यो अन्डा कोर खान्छ, खाएको र।
खोइ कसैलाई चाहियो भने यसो सम्पर्क गर्नु है साथीभाइहरू। एकदम यो 1 किलो, 1 किलो कोही कम्ती है छ र 1.5 किलोसम्मको छ। तपाईँहरूले जोगाजोग गर्नु भने 500 रुपियाँ किलो छ, तपाईँहरूलाई 450 गरेर लु दिइहाल्छु, 50 रुपियाँ डिस्काउन्ट तपाईँहरूलाई। ल मेरो युट्युब भिडियो मार्फत चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर आउनुभयो भने चाहिँ 500को जम्मा 450 रुपियाँ किलो यो कुखुराहरू। ल र आजको काम चाहिँ अब साथीभाइले यति नै गर्ने भन्दैछ। आज के यति नै गर्ने कि के गर्ने?
यति नै ल।
आज यति नै?
एकदम।
अनि भोलि त तिमीहरूलाई लोड पर्छ त अन्त।
भोलि होइन, पर्दैन बेसी लोड हामी।
हाँ?
भोलि 6 बजीसम्म त गर्छौँ नि हामी।
किन आज फेरि अन्त?
तल अलिकति काम छ कि अलिकति गरिदिनु पर्यो।
बिचरा मामा कहाँबाट आउनुभएको?
जङ्गलबाट।
जङ्गलबाट घाँस लिएर आएको? ए तपाईँको यहाँनिर कति काम थियो हेर्नु त, यहाँ ऊ साथीभाइहरूलाई अरू लाउनु पऱ्यो।
त्यस्तै पर्छ।
अलिक छिटो छिटो गर्नुहोस्। लु यो चाहिँ लास्ट अब साथीभाइहरूले। ल ल लु लु हेर, लु हेर है, लु हेर त। अब
बोकाउनु पर्ने थियो नि है अलिक।
भोलि गर्नु?
भोलि गरौँ ल।
आजलाई यति नै?
आज नै यति नै। आजमा आजसम्म त गरौँ, थाके पनि।
यतिमै समाप्त। तर डल्लै छ नि यो, यहाँ माथिसम्म फ्याँक्नुपर्छ नि ऊ।
अलिक काम छ हो।
भोलि सक्दैन तिमीहरूले यो?
सक्छ सक्छ।
हाँ सक्दैन है यो, अलिक क्लियर गर्नुपर्छ मुनि हो। यो तलको टक्कै यस्तो हुनुपर्छ।
भोलि सक्छ।
ल त आजलाई हामी यहीँ एन्ड गर्नु होइन? यहीँ एन्ड।
यहीँ।
फेरि भोलि भेट्नु।
भोलि मात्र, भोलि बिहान भेटौँ।
भोलि बिहान भेटौँ है भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ है अवश्य प्रतिक्रिया अवश्य गर्नुहोला, अनि लाइक गर्नुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, अनि जाँदा जाँदै सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्ने म आशा राख्छु। र यस्तै भिडियो हुन्छ हाम्रो गाउँ ठाउँको है।
अब आज भोलि पनि यही भिडियो, भोलि यही भित्रै हुनेछ हाम्रो है, यही भित्रै हुन्छ नि त होइन भिडियो।
यहीँ हुन्छ।
भन्दै आजलाई यहीँ यो भिडियोलाई अन्त गर्न चाहन्छु है। धन्यवाद।